यहाँभन्दा जाँदैन, तर उहाँको चाहिँ हामी हेर्न सक्छौँ
छुन्छ।
सबै तलै।
म सिदार्थ बुढाथोकी, म मनभी स्कुलमा पढ्छु, म क्लास 8 हो।
नमस्ते, तपाईँहरू अहिले हेरिरहनु भएको छ अनलाइन तुफान। अनलाइन तुफानमा आज हामीले फरक खालको प्रतिभा चाहिँ यहाँहरू माझ ल्याएका छौँ। बाबुले चाहिँ एकदमै आफ्नो शरीर चाहिँ रबर जस्तो तन्काएर कता कताबाट के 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 गर्नुहुन्छ, म एकदमै सक भइरहेको छु। यहाँको नाम आफै बताइदिनुहोस् न।
सिदार्थ बुढाथोकी।
सिदार्थ बुढाथोकी। के गर्नुहुन्छ, कतिमा पढ्नुहुन्छ?
8।
8मा पढ्नुहुन्छ। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
चाबेल।
चाबेल बस्नुहुन्छ। के के गर्न सक्नुहुन्छ यहाँले?
औला फर्काउन सक्छु, खुट्टाको औला फर्काउन सक्छु, हात उता यता गर्न सक्छु।
खुट्टा काँधमा पनि हाल्न सक्नुहुन्छ।
हजुर।
एकचोटि तपाईँको त्यो हातको एकचोटि हेर्न मन लागेको थियो मलाई। यतापट्टिको अलिक छेकियो, अलि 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 मजाले गर्नुहोस् त। हो, गुड। पुरै फर्काउनु हुँदो रहेछ। दुख्दैन तपाईँलाई त्यसो गर्दा?
दुख्दैन।
अलिकति पनि दुख्दैन। कति भयो तपाईँले यसरी गर्नु थाल्नुभएको चाहिँ?
1 वर्ष।
1 वर्ष भयो। औँला पड्काउँदा पड्काउँदै त्यस्तो भएको हो कि अथवा आफैले त्यो गर्दा गर्दै भएको हो के हो?
आफै गर्दा गर्दै भएको।
हातको खुट्टाको गर्नुहुन्छ। तपाईँको त्यो हातको त्यो यता टाउकोबाट छिराउने पनि मैले हेरेको थिएँ, एकचोटि देखाइदिनुहोस् न कसो गर्नुहुन्छ। अर्को यो त्यो हात अरू के के गर्न सक्नुहुन्छ प्लिज सबै। त्यो हातहरू दुख्दैन तपाईँलाई त्यता त्यता घुमाउँदाखेरि? केही पनि हुँदैन? तपाईँले एउटा खुट्टा काँधमा राखेर पनि हिँड्छु भन्नुभएको थियो, एकचोटि हेर्न सक्छौँ हामी।
डर लाग्छ।
ल,
तल राखेर उठ न उठ।
सजिलैसँग जान्छ, त्यति गाह्रो हुँदैन। के भन्नुहुन्छ घरमा बुवा मम्मीहरूले त तिमीलाई यो गर्दा गरिराख्दाखेरि? केही भन्नुहुन्न? केही भन्नुहुन्न। स्कुलमा थाहा छ तपाईँले यस्तो गर्न सक्नुहुन्छ भनेर? सबै थाहा छ।
थाहा छ।
के भन्नुहुन्छ?
त्यस्तो केही त भन्नुभएको छैन।
यस्तो मसँग चाहिँ यो प्रतिभा छ, म यस्तो गर्न सक्छु भनेर चाहिँ सरहरूलाई सबैलाई भन्नुभएको छ कि छैन? साथीहरूलाई?
साथीहरूलाई भनेको, सरहरू त्यस्तोलाई भनेको छैन।
साथीहरूले चाहिँ के भन्नुहुन्छ त त्यसको?
राम्रै भन्छन्।
साथीहरू गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न?
अह, सक्दैन।
फरक खालको होइन, पक्कै पनि एकदमै फरक खालको प्रतिभा छ उहाँको चाहिँ। शरीर एकदमै रबर जस्तो होइन, जता लग्यो त्यता जाने खालको छ। पक्कै पनि एकचोटि म त्यो दुईवटा खुट्टा काँधमा हाल्नुहुन्छ, एकचोटि म त्यो हेर्न चाहन्छु प्लिज। कति टाइमसम्म बस्नुहुन्छ यसरी?
5 सेकेन्ड।
5 सेकेन्ड मात्रै। दुख्छ, गाह्रो हुन्छ?
पछि अलिअलि हुन्छ, अलिअलि ऊ हुन्छ क्या, गरिराख्यो भने त्यो अट्केर बस्छ क्या, निकाल्न अलिक गाह्रो हुन्छ।
के हुन्छ? ए गाह्रो हुन्छ। यहाँको सपना चाहिँ के हो खास?
सपना त यही छ, यही खुट्टाहरू भाँचिने हो।
यसै गरी चाहिँ आफ्नो प्रतिभाहरू देशभरि देखाउन चाहनुहुन्छ। पक्कै पनि यहाँनिर हामीले सँगसँगै के नाम भन्नुभएको थियो बाबुको?
सिदार्थ बुढाथोकी।
सिदार्थ बुढाथोकीको बुवा मम्मी पनि यहीँ हुनुहुन्छ। एकचोटि उहाँहरूलाई पनि त्यहाँ जानको लागि आग्रह गर्छु। म थोरै कुराहरू सोध्छु। बाबुको यो प्रतिभा एकदमै प्रशंसा लायकको छ। यहाँको नाम चाहिँ के हो भन्नुहोस् त?
मेरो नवराज बुढाथोकी हो।
यता दिदीको छोरोले एकदमै प्रतिभा छ, छोरोको शरीर सबैतिर जान्छ होइन, अब दुईवटा खुट्टा काँधमा हाल्न सक्छ, एउटा खुट्टा काँधमा हालेर चाहिँ हिँड्न सक्छ केही समयसम्म।
स्वभाव बुढाथोकी। हजुर हजुर।
के भन्नुहुन्छ खास छोरोले यस्तो प्रतिभाहरू देखाइराख्दाखेरि कस्तो लाग्छ?
पहिला पहिला चाहिँ यस्तो गर्दाखेरि अलिकता दुख्छ, अब हातखुहरू हुन्छ नगर भनेको, अब पछि आफै अलिअलि केही हुँदैन भने गर्छ। अब उसले अब आफ्नै प्रतिभाहरू देखाउँछु भन्दाखेरि अब के भन्नु, यति गाह्रो शरीरलाई हुँदैन भने गर भने पहिला नगर भनिरहेको थियौँ। अब भोलि भाँचेला होइन, मर्किन्छ यताउति हुन्छ, त्यो गरिरहँदाखेरि चाहिँ नगर भनेको, पछि होइन उ गर्छु भनेर देखाउँछ। अस्ति एउटा स्कुलमा प्रोग्राममा पनि देखाएर उ गरेको थियो।
के कुन प्रोग्राममा देखाएको थियो?
स्कुलको एउटा
डान्स म्युजिक
डान्स पनि गर्नुहुन्छ बाबुले?
होइन, डान्स म्युजिक स्टुडेन्टको ट्यालेन्ट सो थियो, अनि त्यसमा मैले देखाएको थिएँ।
के भन्नुभएको थियो त्यतिखेर?
राम्रो भन्नुभएको थियो, कसरी गर्यो भन्नुभएको थियो।
बाबुको बाबाले चाहिँ सक्नुहुन्छ यसरी औँला त्यो गर्नु?
अह।
हेरौँ कतिसम्म जाँदो रहेछ तपाईँको।
सकिँदैन सकिँदैन,
जाँदैन।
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 एउटा जाँदैन।
बाबुको सबै जान्छ,
हजुर
जान्छ।
रबर जस्तो तन्किने शरीर छ।
हजुर,
पढ्न चाहिँ कतिको ट्यालेन्ट हुन्छ, कतिको पढ्नुहुन्छ बाबुले चाहिँ?
ठिक ठिकै हुन्छ।
पढ्न पास भइराख्नुहुन्छ?
हजुर
हजुर, पास त जहिले।
त्यस यहाँहरूले हौसला दिइराख्नु भएको छ।
हजुर हजुर।
के बनाउन चाहनुहुन्छ छोरालाई? खास तपाईँहरूको सपना चाहिँ के हो?
अहिलेसम्म त्यस्तो सपना त केही छैन। उसले अब के गर्न सक्छ अहिले त्यस्तो यो नै हो भन्ने अहिलेसम्म ऊ छैन,
छोरोले गरेको मध्ये कुनै तपाईँहरूले गर्न सक्नुहुन्छ कुनै पनि एउटा चिज? जस्तै
कुनै सकिन्न, कुनै पनि उसले गरे जस्तो सकिँदैन।
छोरोको जस्तै प्रतिभा बाबामा पनि छ जस्तो लाग्छ हामीलाई। के गर्न सक्नुहुन्छ? यहाँको चाहिँ के छ प्रतिभा खास?
प्रतिभा खासै के
गीत गाउन आउँछ जस्तो लागेको छ मलाई।
छैन, आउँदैन।
दिदीले चाहिँ गाउनुहुन्छ होला?
अँ, गाउँदिनँ मैले।
गाउँमा घाँस काट्दाखेरि चाहिँ घाँस काट्न जाँदाखेरि चाहिँ गीत गाउनुहुन्थेन?
बिर्सिसकेँ सर,
भिरमा बसेर गाइन्थ्यो नि मजाले।
त्यो बिर्सिसकेँ अहिलेसम्म।
पक्कै पनि एकदम बहु प्रतिभा छ बाबुमा, जुन चाहिँ आफ्नो शरीरलाई जता भन्यो त्यता लान सक्ने, not a joke होइन, एकदमै राम्रो छ।
हजुर,
कन्टिन्यू गर्दै गर्नु होला, एकदमै सफलताको शुभकामना छ। तपाईँले ट्यालेन्ट सोमा भाग लिन्छु भन्नुभयो, सधैँ लिइरहनु होला। के भन्न चाहनुहुन्छ अरू, के भन्नु छ छोरालाई?
छैन, त्यस्तो प्रोग्रामहरू भयो भने यसो ऊहरूमा त्यहाँ अब सिकाउने अवसर पायो भने होइन, ऊ गऱ्यो भने अब त्यस्तो चाहिँ अहिलेसम्म काहीँ ऊ भएको छैन। फेला पाऱ्यो भने अब ट्यालेन्टहरू सोमा उसले भाग लियोस् भन्न चाहन्छु।
तपाईँ चाहिँ के गर्नुहुन्छ खास?
मैले यसो एउटा अफिसतिर काम गर्छु।
काम गर्नुहुन्छ।
हजुर, रामेछाप।
घर कहाँ भन्नुभएको थियो? रामेछाप। रामेछापबाट काठमाडौँ बस्नुभएको कति भयो?
थुप्रो वर्ष भइसक्यो।
थुप्रै भयो।
थुप्रै वर्ष।
बाबु चाहिँ यहीँ यतैतिर पढ्ने हुर्किने यतै भएको त्यसो भएपछि।
यतै।
यो चाहिँ 5वटा छ जुन होइन, यसमा म एउटा देखाउँछु, मेरो यहाँभन्दा जाँदैन, तर उहाँको चाहिँ हामी हेर्न सक्छौँ
छुन्छ
सबै तलै, प्लिज हेर्न सक्नुहुन्छ। एकदमै सबै औँला यसरी चाहिँ सबै छोइदिनुहुन्छ होइन। यो कहाँ छुनुहुन्छ यहाँ? अर्को पनि गर्न सक्नुहुन्छ होइन, सबै गर्नुहुन्छ यतापट्टिको नि। खै एकचोटि यताको
यताको चाहिँ यता मात्रै औले पुग्दै पुग्यो,
यो चाहिँ गर्न सक्नुहुन्छ, यो चाहिँ गर्नु होइन नि, यो हातको सक्नुहुन्छ सक्नुहुन्न?
सकिन्छ।
ल दुख्दैन अलिकति पनि? यो पनि एउटा रमाइलो हो होइन। एकचोटि तपाईँको त्यो हातको यसरी छिराउनुहुन्थ्यो नि, एकचोटि गर्नु न फेरि। खुट्टो एउटा खुट्टा काँधमा राखेर एकचोटि अलिकति हिँडिदिनु हुन्छ कि जस्तो लाग्छ मलाई, कतिसम्म सकिन्छ प्लिज।
खै
पक्कै पनि दुख्छ है, अलिक गाह्रो हुन्छ हो खुट्टा काँधमा राख्दाखेरि चाहिँ।
खुट्टा चाहिँ दुख्न चाहिँ दुख्दैन, हिँड्दाखेरि अलिक ब्यालेन्स हुँदैन।
ए ब्यालेन्स हुँदैन, दुख्न चाहिँ दुख्दैन, बानी परिसक्यो। पक्कै पनि एकदमै यो सँगसँगै पढाइलाई पनि ध्यान गर्दै गर्नु होला, राम्रो पढ्नु होला, ठुलो मान्छे बन्नु होला है त।
हस् हस्।
हस्, thank you very much. मेरो यहाँभन्दा जाँदैन, तर उहाँको चाहिँ हामी हेर्न सक्छौँ
छुन्छ।
सबै तलै।